मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। तिम्रो आँसुका थोपा थोपा बटुल्नुहुने उहाँ नै हुन्। तिम्रो खुसीहरूको वास्ता गर्नुहुने उहाँ नै हुन्। तिम्रा मनका पीरहरू, जीवनका डरहरू जान्नुहुने, बुझ्नुहुने उहाँ नै हुन्। हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ। अन्योलता विवशताहरू येशूलाई भनिदेऊ। हृदयका सुस्केराहरू येशूलाई भनिदेऊ। अन्योलता विवशताहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। हरेस नखाऊ, तिम्रो जीवन परमेश्वरको हातमा छ। तिम्रो सुदिनहरू आउँदैछ, हर्षको मुकुट तिमीलाई छ। तर शत्रुले बहकाउँछ, विश्वासलाई हल्लाउँछ। तिमी चाहिँ स्थिर रहनु, ख्रीष्टलाई हेर्नु। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रा मनका कुराहरू येशूलाई भनिदेऊ। तिम्रो भित्री लडाई सङ्घर्षहरू प्रभुलाई कहिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ। सङ्कष्टमा तिमीलाई बोक्नुहुने प्रभुलाई भनिदेऊ।
बसेर अँध्यारो कोठामा समाधान हुँदैन सोचेर। बाहिर निस्केर भुलाऊ दुखिरहेको मन, आफैलाई व्यस्त राखेर। उसको याद दिलाउने सबै चिजहरू पन्साएर राख र बलियो बनी स्वीकार गर यो तितो यथार्थ कि जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। हो, जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। कसै गरेर पनि यो काँडा हट्दैन, छातीभित्र बिझिरहन्छ। तर डुबेर आँसुमा मात्र हुँदैन, तिम्रो पनि आफ्नो जीवन छ। यसैले गर केही मूल्यको काम या नयाँ सिप सिक या लगाऊ बगैँचा नयाँ फेरि फुलहरू रोप। जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। हो, जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। हो, जिउनै पर्छ तिमीले जानेलाई भुलेर। हो, जिउनै पर्छ तिमीले आँसुलाई पुछेर। खुसी छु आज म, खुसी छु किनकि परमेश्वरको वचन भएको छ प्रमाणित। वचन अनुसार ख्रीष्ट मर्नुभयो, वचन अनुसार बौरी उठ्नुभयो, वचन अनुसार उहाँ फेरि आउनेछ। ला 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 उहु।
यहाँ छु आज म, यहाँ छु किनकि प्रभु येशू हाम्रो हुनुहुन्छ जीवित। मृत्युले उहाँलाई रोक्न सकेन, वचन उहाँको खेर जाँदैन। भविष्यवाणीहरू सबै पुरा हुँदैछ। ला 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 उहु। म डराउँदिन, फिक्री गर्दिन, बरु खोज्छु परमेश्वरको राज्य अनि धार्मिकतालाई दिनहुँ म। म डराउँदिन, फिक्री गर्दिन, बरु खोज्छु परमेश्वरको राज्य अनि धार्मिकतालाई दिनहुँ म। ला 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 उहु। मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ, चाहन्छु तपाईँसँग एक मनको हुन। विश्वका आधारभूत सिद्धान्तहरूबाट पर्न चाहदिन म अन्योलमा। तपाईँको वचन हो चरम अख्तियार, जहाँ जरा गाडेर खडा हुन्छु म। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, उपस्थितिमा जिएर म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। मेरो हृदयमा ल्याउँछु गहिरो तृष्णा, प्रभु तपाईँको मुहार हेर्ने चाहना। आवाज दिनुहोस् हृदयमा मेरो दिनहुँ, चाहन्छु तपाईँसँग एक मनको हुन। विश्वका आधारभूत सिद्धान्तहरू बाट पढ्न चाहदिन म अन्यलमा, तपाईँको वचन हो चरम अख्तियार, जहाँ जरा गाडेर खडा हुन्छु म। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। तपाईँको उपस्थितिमा जिएर। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए।
प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनुभयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। हे येशू, तपाईको आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो। तपाईलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू।
Praise God. तपाई हाम्रो हृदयको रहर, तपाई हाम्रो हृदयको चाहना। प्रभु येशू, हामी तपाईलाई भन्छ यो समय तपाई नै मेरो भित्री हृदयको चाहना हुनुभएको छ। तपाईलाई चिन्न पाउने कुराको तुलनामा अरू सबै कुराहरू फिका छन्। स्वर्गमा तपाई बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको तपाई मात्रै हो। हालेलुया। सबैले भन्नेछ,
वचनको गहिराईमा तपाईलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु।
येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। यहुदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। यहुदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। हालेलुया, होसन्ना, येशूलाई होस् महिमा। हालेलुया, होसन्ना, येशूलाई होस् महिमा। आँधी र हुरीले रोक्न सक्दैन, बाधा र अडचनले छेक्न सक्दैन, नपुगिने कहीँ छैन, नसकिने केही होइन येशूको नाउँमा। नुन र ज्योति हौ हामी संसारको, बोकेर सुसमाचारको आगो, जलाउँदै अन्धकारको किल्ला, गाउँ र सहर, डाँडा र खोला भएर जानु छ। येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। तपाईंको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। तपाईंको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। यहुदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। यहुदाको सिंह उनी महिमित थुमा, संसारको ज्योति उनलाई पछ्याउँदछौँ हामी। हालेलुया, होसन्ना, येशूलाई होस् महिमा। हालेलुया, होसन्ना, येशूलाई होस् महिमा।
धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तलाई।
आऊ हामी उत्सव मनाऊ, खुसीले गाऊ, एकसाथ रमाऊ आज। मुक्ति सुनिश्चित गर्नुभयो, बौरी उठेर आउनुभयो हामी माझ। पापको खिल मृत्युको अब मृत्यु भो, अन्धकारको राज्य सधैँलाई हट्यो। यी सबै सम्भव भो किनकि ख्रीष्ट प्रभु क्रुसमा जानुभयो। धेरै धेरै माया छ हाम्रो येशूलाई, त भो आज। उदास भएर जिउनलाई सुहाउँदैन अब हामीलाई यहाँ। खराबीमाथि असलको जित भो, खुसी सधैँभरिलाई अब सम्भव भो। यी सबै हासिल भो किनकि ख्रीष्ट प्रभु क्रुसमा जानुभयो। धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तलाई। धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तलाई। धेरै धेरै माया छ हाम्रो येशूलाई, धेरै धेरै अनन्तलाई।
धेरै धेरै माया छ, धेरै धेरै माया छ, धेरै धेरै माया छ, धेरै धेरै माया छ।
माराको तितो पानी भएछ मिठो। माराको तितो पानी भएछ मिठो। माराको तितो पानी भएछ मिठो काठले छुनाले। माराको तितो पानी भएछ मिठो काठले छुनाले। तितो जीवन मिठो हुन्छ क्रुसले छुनाले। कसुरहरू मेट्छन् येशूको रगतले धुनाले। तितो जीवन मिठो हुन्छ क्रुसले छुनाले। कसुरहरू मेट्छन् येशूको रगतले धुनाले।
पानी भएछ मिठो।
परमेश्वर प्रेम हुनुहुन्छ आफू रित्तिएर अरूको भलाइ गर्ने प्रेम। पवित्र आत्माद्वारा हाम्रो हृदयहरूमा खन्याइएको छ त्यो प्रेम। स्वार्थ र घमण्डको तितोपनालाई मार्ने काठ हो क्रुस कलवरीको, जहाँ झुन्डेर ख्रीष्टले मिलाप गराउनुभयो पितासित पापीहरूको। माराको तितो पानी भएछ मिठो काठले छुनाले। माराको तितो पानी भएछ मिठो काठले छुनाले। तितो सम्बन्ध मिठो हुन्छ क्रुसले छुनाले। प्रेमले भरिन्छ जीवन आत्माले भरिनाले। तितो सम्बन्ध मिठो हुन्छ क्रुसले छुनाले। प्रेमले भरिन्छ जीवन आत्माले भरिनाले।
पानी भएछ मिठो।
प्रेमद्वारा काम गर्ने विश्वास हामीमा क्रियाशील गराउनुहुन्छ आत्माले।
आज्ञा पालन हुँदैन बोझ खुसी साथ दिनेलाई रुचाउनुहुन्छ पिताले। फिक्री र अविश्वासको तितोपनालाई मार्ने काठ हो क्रुस कलवरीको, जहाँ झुन्डेर ख्रीष्टले सधैँलाई मेटाउनुभयो शासन पाप र मृत्युको। माराको तितो पानी भएछ मिठो काठले छुनाले, माराको तितो पानी भएछ मिठो काठले छुनाले। तितो संसार मिठो हुन्छ क्रुसले छुनाले, भविष्यको महिमित आशा देख्छौँ ख्रीष्टमा हुनाले। तितो संसार मिठो हुन्छ क्रुसले छुनाले, भविष्यको महिमित आशा देख्छौँ ख्रीष्टमा हुनाले।
हालेलुया।
तितो जीवन मिठो हुन्छ क्रुसले छुनाले, कसुरहरू मेट्छन् येशूको रगतले धुनाले। तितो सम्बन्ध मिठो हुन्छ क्रुसले छुनाले, प्रेमले भरिन्छ जीवन आत्माले भरिनाले।
पानी भएछ मिठो,
माराको तितो
पानी भएछ मिठो।
जिउनलाई एउटा जीवन छ यहाँ, लड्नलाई एउटा लडाइँ। एक मुठी सास छ छातीमा यहाँ, सिध्याउन एउटा दौडलाई। अनि एउटा उत्कृष्ट जीवन येशूको हाम्रो लागि छ सिक्नलाई। उहाँको चेला बन्दै अरूलाई पनि चेला बनाउनलाई छौँ हामी बोलाइएको, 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 छुट्याइएको। गहुँको दाना सरह जमिनमा छरेर बिलाउनु छ।
हालेलुया।
अनि उम्रिएर 100 गुणा फल फलाउनु छ। यो जीवन एउटै उद्देश्यको लागि सुम्पिएको, ख्रीष्ट जस्तै हुन उहाँको राज्यमा खर्च हुनको लागि।
सबैले।
बोलाइएको, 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 छुट्याइएको।
हालेलुया।
सास छातीमा यहाँ सिध्याउन एउटा